Morning, welcome back to my channel again. म हो अञ्जना गुरुङ, फेरि पनि आइसके हजुरको सामुन्ने नयाँ ब्लग लिएर। सो साथीहरू, आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। म यसरी तयार भइसकेँ, म कहाँ जान्छु होला भन्ने कुरो मलाई नै थाहा छैन। साथीहरू हेर्नुहोस् है, जान त हामी लमजुङ जाने हो, तर लमजुङको दोर्दी गाउँपालिका हो कि मर्स्याङदी गाउँपालिका हो कि खोला सोथर गाउँपालिका हो कि मलाई के पनि थाहा छैन है। हामी जाँदैछौँ दिदीबहिनी भदा भदिनीहरूसँग घाटो खोइ खानको लागि लमजुङतिर। लमजुङ त लमजुङै हो, तर यो नै ठाउँ हो भन्ने कुरा हामीलाई खासै थाहा छैन। भदा भदिनीहरूसँग जाँदैछौँ हामी दिदीबहिनीहरू। हामी को को जान्छौँ त, हाम्रो दिदीबहिनीहरू अनि मेरो भदा भदिनीहरू को को कसरी हामी जान्छौँ भन्ने कुराहरू म सम्पूर्ण हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला। सो साथीहरू, एकदमै ढिलो भइसकेको छ, अब म निस्किनुपर्छ फटाफट। सो म हजुरहरूलाई आज लमजुङतिर लाँदैछु। Let's go. So guys, हाम्रो यात्रा सुरु भयो कास्की टु लमजुङ, कास्कीबाट लमजुङतिर। लमजुङ कि बेसी सहर एक भनेको सुन्छु है, तर मलाई एक्चुली थाहा छैन। मेरो भदा भदिनीहरूसँग जाँदैछौँ हामी है। मलाई थाहा छैन, तर हाम्रो यात्रा सुरु भइसक्यो। अनि आजको हाम्रो गुरुजी हुनुहुन्छ सरोज गुरुङ।
प्रवेश त
ओके गाइज, हामी आइपुग्यौँ लमजुङ र कास्कीको सिमानामा। यो हो मादी खोला, हाम्रो सिमाना कास्की र लमजुङको। अनि हामी कास्कीलाई छोडेर लमजुङतिर प्रवेश भयौँ। यो हो हाम्रो प्रवेशद्वार। सो गाइज, हामी चाहिँ आइपुग्यौँ करपुटार। यो हो हाम्रो बस। अनि यहाँ छ हाम्रो साथीहरू है। हामी चाहिँ आज एकदमै अचानक हिँडेको लमजुङ, किनभने घाटो खोइ छ अरे लमजुङ बेसी सहर एक भनेको सुन्छु है। अचानक हिँडेको किनभने हामीलाई थाहै थिएन। हाम्रो भदा भदिनीहरू भन्नाले माछापुच्छ्रे सांस्कृतिक परिवारका सदस्यहरू जानुहुने रहेछ खोइ खानको लागि। सो हामी पनि जान्छौँ भनेर हामी अचानक यसरी आएको हो है। हामी जाने भन्ने त्यस्तो सरसल्लाह के पनि थिएन होइन। यहाँ आइपुग्यौँ है। कास्कीबाट लमजुङमा पाइला टेकेछु। अब बेसी सहर एक कति कति घन्टामा पुग्छ थाहा छैन है। कति घन्टामा पुग्छ हजुरसँग पक्कै पनि सेयर गर्छु। अहिले हामी अब हाम्रो बस चाहिँ माथि गयो, किनभने माथिबाट माछापुच्छ्रे सांस्कृतिक परिवारको सदस्यहरू आउनु हुँदैछ अरे हिँडेर। यस्तो घाम छ बिचरा है। माथि भन्नाले त्यो आधा बाटोसम्म रोड बनाउँदैछ नि त, सो त्यहाँसम्म हिँडेर आउँदैछ अरे। अनि बस चाहिँ माथि गयो। हामी एकछिन यहाँ खाजा खानेछौँ, बेतानी खाजा घरमा पसिसक्यो मेरो साथीहरू है। हामी एकछिन यहाँ बसेर वेट गर्नेछौँ उहाँहरू। साथीहरू हराएको सूचना है करपुटारमा समीर होटलमा पस्यो कि कुनमा पस्यो कि कता गयो। ल है साथीहरू, हाम्रो बस आइसकेको छ। अनि हाम्रो भाइ भदाहरू सबै आइसक्नु भएको छ गाउँबाट। आमै हजुर आँट्यो त यो मगुदे। हामी चाहिँ चटपट खाँदै यहाँ कुरेर बसेको। अनि गाउँबाट चाहिँ हाम्रो भदा भदिनीहरू आइसकेको छ है। यो हो हाम्रो बस। अब हामी लाग्छौँ लमजुङ जिल्ला नै। जिल्ला त लमजुङ नै हो, तर बेसी सहर एक भन्छ है। जाँदैछौँ एकछिनमा। हामी आइपुग्यौँ बोलेटार चोकमा। यो हो बोलेटारको चोक। दमुली जाने र करपुटार जाने अनि बेसी सहर जाने। हामी लाग्दैछौँ बेसी सहरतिर। लो है साथीहरू, कता कता आइपुग्यो है। यति धेरै घन्टाको यात्रापछि हामी यहाँ आइपुग्यौँ। अझै त्यो गाउँको खोइ खाने ठाउँ आइपुगेकै छैन है, यति अँध्यारो लागिसक्यो। धेरैजना हुनुहुन्छ हामी। हेर्नुहोस् यो हो हाम्रो बस। अझै यहाँबाट माथि हिँडेर जानुपर्छ अरे है। थाहा छैन कति टाढो छ। गाउँको नाम पनि थाहा छैन, ठाउँको नाम पनि थाहा छैन। म आएको पनि पहिलोचोटि हो है साथीहरू। अब हजुरहरूलाई कसरी बयान गरौँ मैले कुन ठाउँ हो कुन गाउँ हो भनेर म पनि पहिलोचोटि आउँदैछु। सुन्दर बजार, भोटे ओडर, अनि के हो के हो ठाउँको नामै बिर्स्यो। त्यो ठाउँहरू पार गर्दै हामी अहिले यहाँ आइपुगेछौँ है। यता पारी भने यति धेरै गाउँहरू देखिन्छ है। बत्ती झिलिलिली बलेको छ, चारैतिर यस्तो घन जङ्गल देखिन्छ होइन। ओके, अब हामी जाँदैछौँ यो सिँढीबाट माथि। यसरी छ हाम्रो साथीभाइहरू, हेर्नुहोस् यति धेरै मात्रामा छ है। अँध्यारो भएर के देखिरहेको छुइनँ। आयो मेरो आँखा खायो। यसरी देख्नुहुन्छ होला हजुरहरूले, म यसरी देखाउन चाहन्छु। फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। अहिले रातिको ठ्याक्कै 9 बजिसकेको छ है। हाम्रो यति धेरै घन्टा यात्रा गरेपछि बल्ल मात्रै हामी आइपुग्यौँ यहाँ नयाँ गाउँ। खासमा त यो लमजुङ नयाँ गाउँ भन्ने ठाउँ रहेछ होइन, मैले सुने अनुसारले। हामी पोखराबाट चाहिँ 1:30 बजे हिँडेको, करपुटार रामबजार आएर यति धेरै बेर कुर्नु पर्यो। सो हामी करपुटारबाट 5:45 बजे हिँडेको थियो भने हामी यहाँ 9 बजे आइपुगेछ। अनि यता भदा भदिनीहरू साथीहरू सबैजना हुनुहुन्छ। श्री मिलन आमा समूह बाह्रमासी घाटु हार्दिक स्वागत गर्दछौँ। धन्यवाद, धन्यवाद। यता पनि देखाउनु पर्यो नि। धन्यवाद, thank you. दुईवटा हो, एउटा भैँसी होला नि है। ल सबैजनालाई धन्यवाद है, धन्यवाद। ओहो यस्तो अँध्यारो। धन्यवाद, नमस्ते नमस्ते सबैजनालाई। ओ my God, कति लामो। हेर्नुहोस् यस्तो र यस्तो दामीसँग बनाउनु भएको रहेछ है पाहुनाहरूको लागि। ओ my God, कहाँसम्म हो यो? गोठ हो कि के हो, के भन्ने हो यसलाई? गोठ भन्ने कि छाप्रो भन्ने कि के भन्ने होइन। उहाँसम्म छ साथीहरू पाहुनाहरूको लागि। हेर्नुहोस् यस्तो बन्दोबस्त तरिकाले बाँस चिरेर यसरी बनाउनु भएको रहेछ। हेर्नुहोस् दामी छैन त। यति धेरै घन्टाको यात्रापछि थकाइ लागे पनि अहिले थकाइ मेटेको जस्तो अनुभव भइरहेछ है। ल हाम्रो टोली चाहिँ बसिसक्नु भएको छ है भर्खरै मात्र। हेर्नुहोस् यति धेरैजना आउनु भएको छ। अनि यता चाहिँ माछापुच्छ्रे सांस्कृतिक परिवारको सदस्यहरू हुनुहुन्छ है, मेरो भदाहरू भदिनीहरू सोल्टीहरू सोल्टिनाहरू है। यता चाहिँ हाम्रो साथीहरू बुहारीहरू भाउजूहरू हामी दिदीबहिनीहरू छौँ। हाई हेलो, कता आउनुभएको रे हामी आज? नयाँ गाउँ होइन। ल अब रमाइलो गर्नुपर्छ। हिजोको भिडियोमा एकदमै उत्ताउलो भएको जस्तो लाग्यो मलाई साथीहरू। सो म आज एकदमै अनुशासित तरिकाले बोलिरहेको छु है। हेर्नुहोस् हाम्रो भदाहरू माछापुच्छ्रे सांस्कृतिक परिवारको सदस्यहरू हुनुहुन्छ है। अनि यता चाहिँ हाम्रो मैले अघि पनि भनिसकेँ, सबैको मुख आ आ भएको देख्छु त म त। गाउँमा।
चुर्को नाच सुरुवात भइसकेको छ है साथीहरू, हेर्नुहोस्। यता हाम्रो माछापुच्छ्रे संस्कृति परिवारको सदस्यहरू हुनुहुन्छ भने यता नयाँ गाउँको नानीहरू नाचिरहनु भएको छ। हाम्रो हिरो सुरज भाइ है यो साथीहरू, नानीलाई लान आँटेको, यो लान आँटेको। माछापुच्छ्रे संस्कृति स्याप्पा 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 नानीलाई लान आँटेको, यो नानीलाई लान आँटेको, यो नानी लान आँटेको। हेर्नु साथीहरू, एकदमै रमाइलो भइरहेछ है हामीलाई। आयो नयाँ गाउँ मनोकामना के छ के छ के छ। हाम्रो खाजा आए जस्तो छ है साथीहरू। मनोकामना टुमै राखौँला। यतिखेर भने हाम्रो माछापुच्छ्रे संस्कृति परिवारको सदस्यहरू खाजा खाँदै हुनुहुन्छ है। खाजा खाने बेला भएको छ अहिले, एकछिन विश्राम लिँदै हुनुहुन्छ सबैजना खाजा खाएर। अनि उता हाम्रो दिदीबहिनीहरू पनि खाजा बाँड्दै हुनुहुन्छ भने यता अर्को ग्रुप आइसक्नु भएको छ है। दोहोरो सेवा समाज मिलन बस्ती पाउँदी खोला सुन्दर बजार नगरपालिका 3-4 लमजुङ होला सायद। भर्खरै मात्र आउनु भएको छ उहाँहरू। साथीहरू हाम्रो यहाँ दोहोरो सेवा समाज लमजुङको हुनुहुन्छ भने उता अर्को ग्रुप पनि आइसकेको छ। यो चाहिँ अर्को ग्रुप हुनुहुन्छ है साथीहरू। देखेर छोपेर रातिको 12 बजिसक्यो, यस्तो रमाइलो भइरहेछ। उता एक ग्रुप, दुई ग्रुप, 3 ग्रुप, 4 ग्रुप, 5 ग्रुप छ है आज। यस्तो छ साथीहरू, एकदमै रमाइलो भइरहेछ। यता खाजा खाँदै हुनुहुन्छ, भर्खरै मात्र आउनु भएको। उहाँहरू चाहिँ हाम्रो गाउँमा पनि आउनु भएको थियो, एकदमै रमाइलो गर्नुभएको थियो रातभरि। अहिले पनि एकदमै रमाइलो गर्नुभएको छ। दोहोरा सेवा समाज लमजुङको ग्रुप हुनुहुन्छ उहाँहरू। रातिको 12:30 भइसक्यो साथीहरू, हामी भात खान जाँदैछौँ। भात खान जाँदैछौँ हामी रातिको 12:30 बजे। अब भात कतिको रुच्छ हेरौँ,
भोलि 5 बजे होला।
के गर्ने।
खोल्टीमा नि राख्नुपर्छ।
श्री मिलन आमा समूह बेशिसहर नगरपालिका 1 नयाँ गाउँ लमजुङको समाजघरमा प्रवेश हुँदैछौँ हामी खाना खानको लागि। हामी हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा।
नमस्ते। सबैले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला मेरो आन्टीको ब्लगमा।
धन्यवाद धन्यवाद। हामी भातको एकदमै नजिक आइपुगेछौँ है। यो तरुनीहरू छ, अनि खोइ यता खिच्न चाहन्छु। ए धुवा धुवा धुवा। अनि यता चाहिँ हाम्रो भाउजूहरू आमाहरू हुनुहुन्छ है। अनि हाम्रो माछा पुछ्रे, नमस्कार, माछा पुछ्रे सांस्कृतिक परिवारको सदस्यहरू हुनुहुन्छ। नमस्ते नमस्ते मेरो भदाहरू, मेरो ह्यान्डसम भदाहरू नमस्ते। ल अलि धेरै धेरै खानुपर्छ है, रातभरि गीत गाउन जान सक्दैन नि फेरि। नमस्ते नमस्ते, धन्यवाद। हजुर एकदम धेरै भात खानुपर्छ है। ल ओके। लु है, घाटुखाेइ कति मिठो रहेछ, मिठो छ घाटुखाेइ। नयाँ गाउँको घाटुखाेइ खाँदैछौँ होइन हामी। नयाँ गाउँको घाटुखाेइ मिठो रहेछ चो। हेलो सबैजना, ल एकदम धेरै धेरै खानु है, नाच्नुपर्छ रातभरि हामी। बिन्दास छ बिन्दास। स्टार्ट गरिदियो। कस्तो रहेछ त नयाँ गाउँको घाटुखाेइ? दामी, यामी यामी। ओके, यो चाहिँ मेरो भाग है।
म त एकदम तातो तातो खानु मन लाग्थ्यो कि तातो रहेछ भात त, तर भोकै त छैन होइन, भोकै त छैन भए पनि। ओके साथीहरू, अहिले रातिको 1:30 भइसकेको छ। हेर्नुहोस् हाम्रो माछापुच्छ्रे सांस्कृतिक परिवारको सदस्यहरू नयाँ गाउँको रिमीहरूसँग यसरी नाच्दै हुनुहुन्छ है। कति धेरैजना नाच्नु भएको छ अनि यति धेरै ग्रुप छ है खोइ खान आउने पाहुनाहरू। हेर्नुहोस् 4-5 वटा ग्रुप छ के, एकदमै रमाइलो भइरहेछ यस्तो रातिको बेलामा पनि। हेलो सबैजनालाई नमस्ते छ है, नयाँ गाउँबाट, लमजुङ नयाँ गाउँबाट। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। मलाई त अलिकति चिसो लाग्छ, यस्तो गर्मी महिनामा पनि के को चिसो लागेको होला भन्नुहुन्छ होला हजुरहरूले है। यहाँ एकदमै चिसो, एकदमै रातभरि हामी एकदमै नाच्यौँ। अनि राति त एकदमै चिसो भएको थियो है, एकदम हाईमा रहेछ यो गाउँ। सो मलाई चाहिँ अलिकति चिसो लागेको हुनाले मैले आँखा हेर्न पनि सकेको छुइनँ है, आँसु बगिरहेछ। सो यसरी चस्मा लाएको छु। अनि आज हाम्रो सेकेन्ड डे हो खोइ खाने गाउँमा भनौँ न, यो नयाँ गाउँमा। अनि हामी हिजो राति यति बेला आइपुगेको थियौँ, रातभरि नाच्यौँ गायौँ, त्यति सुतेको पनि छैन। अनि आजको दिन के कस्तो हुन्छ म हजुरसँग पक्कै पनि सेयर गर्नेछु, भिडियोलाई हेर्दै गर्नुहोला। अनि अहिले पनि हजुरहरूले सुनिराख्नु भएको छ होला खैँजडीको ताल होइन, चुड्का नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ अलिकति पर। हेर्नुहोस् यस्तो छ, यहाँ पनि पाहुनाहरू धेरै भयो भने राख्ने विचारले होला यहाँ तम्बु टाङ्नु भएको छ है। अनि यहाँ योभन्दा थोरै उता हो हामी नाचेको। मैले हिजो राति पनि देखाएँ होइन, एकदमै त्यो गोठ जसरी यति लामो बनाउनु भएको छ है उहाँहरूले। अनि हेर्नुहोस् यसरी घाम निस्किसकेको छ। अनि गाउँ त यहाँ खासै धेरै त छैन घरहरू, उता पनि छ अरे, अनि यता गैरी गाउँतिर पनि छ अरे। बेसीसहर नगरपालिका 1 नयाँ गाउँ लमजुङ रहेछ होइन। अनि हामी यहाँ समाज घरमै थियौँ, अब उता नाच्नेतिर जाँदैछौँ। हिजो राति अब राम्रोसँग देख्नु भएन होला हजुरहरूले, म फेरि पनि देखाउन चाहन्छु। गोठ भन्ने कि छाप्रो भन्ने कि के भन्ने है, यस्तो दामी तर एकदमै मजबुत छ कि यो है। सो गाइज आजको हाम्रो चुड्का फेरि पनि सुरु भइसकेको छ। आजको हाम्रो दोस्रो दिन। यहाँ राख्दो रहेछ खाजा है, यहाँबाट लिएर यसरी दिनुभएको हामीलाई हिजो राति। बुहारी भाउजूहरू नाच्दै हुनुहुन्छ है। हावा सरर उतै नजर।
लागि यहाँ रेडी अवस्थामा टम्बो टाँगिएको छ है। यो चाहिँ एकदमै सेकेन्ड लास्ट पार्ट रहेछ। यो चाहिँ लास्ट पार्ट। यहाँनिर आउनुहुन्छ भने यसरी रेडी पोजिसनमा राख्नु भएको छ। अनि यता पनि गेट रहेछ, म आएको थिएन यता। यता गते लमजुङ हो अरे। श्री मिलन आमा समूह बेसर नगरपालिका नयाँ गाउँ लमजुङ बाह्रमासे घाटुखाेइ भोज कार्यक्रम 2082 मा। यता चाहिँ अङ्गुरीको बोट प्रशस्तै मात्रामा रहेछ। ए साँच्चै पाकेको रहेछ नि त, हेर्नुहोस् साथीहरू, पाकेको रहेछ अङ्गुरी। अङ्गुरी भन्छ नि होइन, के के भन्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। हेर्नुहोस् यसरी उज्यालोमा देखाउन चाहन्छु, म देखाउँछु। यो खाएपछि फेरि मुख के हुन्छ भन्ने कुरा नै थाहा पाउनुभएको छ होला हजुरहरूले है। मिठो। मेरो जिब्रो कस्तो भएछ म देखाउँछु है हजुरहरूलाई। यस्तो भएको छ मेरो जिब्रो। नागिन, ए नागिन होइन, के भन्छ अरे यसोलाई, काली माता भयो। म खाइरहेको छु फेरि पनि अङ्गुर है साथीहरू। यो समयको फल चाहिँ हामीले खानुपर्छ अरे है। अनि दबाई पनि हुन्छ नि त। समयको फल चाहिँ हामीले जेसुकै होस् चाख्नुपर्छ अरे। ओ my God, हेर्नुहोस् कति धेरै फलेको। ओके साथीहरू, आज हामी डे 2 मा छौँ है। अनि अहिले बिहानको 9 बजिरहेको छ होइन। हेर्नुहोस् यस्तो रमाइलो भइरहेछ हामीलाई। हाम्रो खाजा आइसकेको छ होइन, दोस्रो दिनको। मेरो बहिनीले बाँड्दैछ। ग्रुप ग्रुपमा दिने हो अहिले। मासु बोडी चना केराउ। साथीहरू यतिखेर 10 बजिसकेको छ है बिहानको। अनि हामी खाजा खाएर फेरि चम्ती नाचिरहनु भएको हाम्रो माछापुच्छ्रे सांस्कृतिक परिवारको सदस्यहरू यसरी हुनुहुन्छ है। अनि यता हुनुहुन्छ दूर सेवा समाज मिलन बस्ती पाउली खोलाको। यहाँ हुनुहुन्छ अर्कै ग्रुप। अनि यहाँ छ अर्को मनोकामना तमु समाज सुन्दर बजार नगरपालिका 5 थाक्ले हुनुहुँदो रहेछ पाहुनाहरू। फेरि उता अर्को ग्रुप छ साथीहरू, चम्चम्ती नाचिराख्नु भएको छ। चुट्का भन्छ कि के भन्छ अरे, चुट्का नै भन्छ नि होइन। हाम्रो बाजे त त्यहाँ नाच्नु पुग्यो रहेछ नि।
गड, कति धेरै हो पाहुनाहरू। आमामा, म त छक
हामी अब भात खान लाग्यो।
हो र,
हामी आज टाइममै भात खान पाउँछौँ। भात खान भएर आज छिटो भात खान मेरो त घाँटी सुक्यो के।
खुसी लाहा। ए यताबाट जाने रे,
खुसी लाखा होइन र, हामी टाइममै खान
बेसरी खुसी भए।
अगाडि आएको खुसी हो। तर यो गाउँलेहरू चाहिँ भात खतरा तरकारी खतरा मिठो पकाउँदो रहेछ है, मलाई बेसरी मिठो लाग्यो।
पाहुनाहरू त कति हो है,
त्यसो नभन्न, सुनिहाल्छ कि कोही कोहीले।
कति हो कति हो है पाहुनाहरू त।
अब कसको पालो पो हुन्छ यहाँ? लास्टवाला, लास्ट टिपवाला।
है यो छ बाँकी, अब बाँकी यो मात्रै छ।
मैले त कहिले कहिले त गीतै नबुझ्ने नि त्यतिकै।
ऊ त्यो त पो गएछ त हाम्रो टोली त। ओहो ओहो, पाहुनाहरू त कोही आउँदै हुनुहुन्छ, यति धेरै मात्रामा हुनुहुन्छ साथीहरू। ओहो, म त छक परेँ। हाम्रो डडुवा गाउँमा 17 टिम भएको थियो है, यहाँ पनि त्योभन्दा कम त छैन कि, त्योभन्दा कम छैन। फर्स्ट ग्रुप चाहिँ हामी हो। हामी खाना खान जाँदैछौँ माछापुच्छ्रे सांस्कृतिक परिवार। यतिखेर भने हामी खानाको लाइनमा छौँ। राम राम राम, हेर्नुहोस् न साथीहरू, यति धेरै पाहुनाहरू। ओ my God. हामी चाहिँ खाना खाएर फर्किसक्यौँ। यहाँ हुनुहुन्छ हाम्रो ग्रुप है। अनि यति लामो गोठ भन्छ कि छाप्रो भन्छ कि छाप्रा भन्छ कि के भन्छ है, यति लामो गोठ सबै भरिएको छ पाहुनाहरूले। ग्रुप ग्रुप हुनुहुन्छ। हेर्नुहोस्, मैले अघि पनि देखाएको थिएँ, अघि कति ग्रुप मात्रै थिए होइन, अहिले धेरै ग्रुप आइसक्नु भएको छ। हेर्नुहोस्, आमामा, सोचेको भन्दा पनि धेरै आउनुभयो अरे पाहुना भन्दै हुनुहुन्छ। अनि यता तमु समाज उदयपुरको हुनुहुन्छ अरे उहाँहरू, खाजा खाँदै हुनुहुन्छ है। यहाँ चाहिँ खै पैँसो र ठुल्ढुङ्गा तनहुँको रहेछ, भानु 13 ठुलढुङ्गा। अनि यो चाहिँ तमु समाज थाक्ले लमजुङको रहेछ है। यो चाहिँ युवा समाज बाँसपानी तनहुँदेखिको आउनु भएको छ साथीहरू। तमु समाज बगुवा लमजुङ। आमा, यति सानो सानो नानीहरू। तमु सेवा समाज दमौली तनहुँको रहेछ उहाँहरू चाहिँ। यति सानो सानो नानीहरू चाहिँ नाचिरहनु भएको छ। आमा, समाज नालमा लमजुङ नालमङ्गी रहेछ साथीहरू उहाँहरू चाहिँ। यस्तो रमाइलो भइरहेछ है साथीहरू यहाँ। ओ my God, अनि घाम हेर्नुहोस् न, घाम फेरि घामले पनि एकदमै च्यालेन्ज गरेर हाम्रो दिदीबहिनीहरू हेर्नुहोस् त, यस्तो घाममा घाममै नाच्नु भएको छ क्या। ग्याउसी बास लमजुङ, ए यो त ग्याउसी बासको रहेछ। हाम्रो दिदीबहिनीहरूले सामना गर्नुभएको छ है घामसँग, कति पनि कमी भएको छैन हाम्रो दिदीबहिनीहरू पनि। जस्तै चोखो हाम्रो माया। यसै क्रममा हाम्रो दान दिने कार्यक्रम भइरहेछ है। कामना मुटु कामना आमै आमै पाउने आँटेन नि त है, पाउने आँटेन यहाँ। ओ my God, है है, पाउन नआँटेको सूचना है साथीहरू, पाउन नआँटेको सूचना। हेर्नुहोस् यति धेरै छ बिचरा, उहाँहरूले ठाउँै पाउनु भएन। अब हामी जान्छौँ, बल्ल मात्रै पाउनुहुन्छ होला उहाँहरूले। सो गाइज, यहाँ चाहिँ ठाउँको अभाव भएको कारणले हामी जानुपर्ने हुन्छ है। हेर्नुहोस् हजुरहरूले पनि देख्न सक्नुहुन्छ यति धेरै मात्रामा हुनुहुन्छ पाहुनाहरू। हामी नाच्दै थियौँ तर ठाउँको अभावले गर्दा हामी जानुपर्ने भयो। सो हामी जानुको लागि यहाँ दान दिने तयारीमा हुनुहुन्छ हाम्रो माछापुच्छ्रे सांस्कृतिक परिवारका सदस्यहरू। मलाई धोको छ, आहा, छाता।
Bye bye. हेर्नुहोस् कस्तो राम्रो भ्यू देख्दो रहेछ कि तर यहाँबाट। बाई बाई सबैजनालाई, बाई बाई। बिचरा कति नहेर्नु। यो हो र हाम्रो बस होइन है। आमा पाहुनाहरूको के गिन्ती छैन साथीहरू, हेर्नुहोस् न। ओ my God, बिचरा त्यो नानीलाई त डरै लाग्यो होला के, यहाँसम्म उचालेर ल्याइदियो।
जिन्दगीमा मर्छ कि के थाहा।
लु है साथीहरू, हामी चाहिँ अब खानासाना खाएर नाचेर थाकेर है एकदमै थकित भएर फर्किँदैछौँ घर। यही छ हाम्रो बस, यो श्रेष्ठ डेलक्स, यही छ हाम्रो बस। हेर्नुहोस् यति धेरै बस स्कर्पियोहरू देख्न सक्नुहुन्छ है। डढो हो के अरे खास, डढुवा दूर छ गाउँ संस्कृतिकै खानी हो, डढुवा दूर छ गाउँ। हामी बल्ल मात्रै करपुटार आइपुग्यो है। अनि अब यो बस एक अब माथि भन्नुहुन्छ गाउँको ठिटो तरुनी आमा भाउजूहरूलाई पुऱ्याउनुको लागि हामी यहाँ एकछिन रेस्ट गर्नेछौँ। फेरि पनि चटपट खाएर चटपट पार्टी हुन्छ हाम्रो फेरि पनि यहाँ।
अनि मलाई हेर्नु यस्तो आमामा सौताले लुछा जस्तो भएन त म, किनभने मैले सिट पनि पाएको छुइनँ है। अनि एकदमै रातभरिको निदले गर्दा निद झुलेर यस्तो हैरान भएको कि मेरो त के के भएछ भएछ, हालत खराब भएछ, सौताले लुछिया जस्तै भएछ है साथीहरू। के छैन, अब यहाँ रेस्ट गर्छौँ एकछिन, त्यसपछि यो बस फेरि पनि फर्किन्छ भन्ज्याङबाट, अनि हामी यसमा चढेर फेरि पोखरा सर जानेछौँ। सो गाइस, हामी चाहिँ रामबजारमा हिँड्दैछौँ यस्तो टन्टलापुर घाममा। अनि दाइ भोजननिर जाने भनेर यहाँ नानी र मैले कोसेली पनि किनिसकेछौँ। यहाँ नजिकै हो हाम्रो दाइको घर। अब हामी रामबजारमा यति धेरै समय कुर्नुपर्छ नि त, त्यही भएर एकछिन पसौँ भनेर। यो हो मेरो दाइको घर, अनि यताको सोल्टी दाइको। ओ my God, कस्तो राम्रो धान भएको। अँ खाली नै छ दिदी। यो कस्तो राम्रो कटिङ गरेको कवि दाइले हो। यो मेरो सोल्टी दाइको घर, यताको मेरो दाइको घर। ओके गाइज, हामी चाहिँ लमजुङ छोडेर कास्की जाँदैछौँ अब। Bye bye Lamjung. कास्कीतिर प्रवेश गऱ्यौँ हामी। हाम्रो यात्रा सफल होस्। गुड इभिनिङ सम्पूर्णलाई। फाइनली म पोखरा आइपुगेँ। अघि दिउँसो म लमजुङमा थियो भने अहिले म कास्कीको पोखरामा आइसकेको छु है साथीहरू। भर्खरै मात्र म घर आइपुगेँ, अहिले 7 बजिसकेको छ है। अनि एकदम मलाई हेर्नुहोस् न, एकदमै गर्मी छ है। आमामा यस्तो गर्मी, यस्तो गर्मी भयो साथीहरू। हेर्नुहोस् न, अब यात्रा गरेपछि त दुःख कष्ट त हुन्छ नै होइन, टाढोको यात्रा। तर पनि हाम्रो यात्रा एकदमै सफल भयो। म सरोज गुरुङलाई एकदमै धन्यवाद दिन चाहन्छु, हामीलाई यति राम्रोसँग लमजुङ पुर्याउनु भयो, फेरि ल्याइदिनु भयो है। अनि मेरो हिजोको दिन अनि आजको दिन कसरी बित्यो भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नुभयो भिडियो मार्फत नै होइन साथीहरू। यति रमाइलो भयो कि, यति रमाइलो भयो कि हाम्रो हिजोको हाम्रो यात्रा कसरी तय थियो भने हामीले त्यो साथी दिदीबहिनी मिलेर हामीले कुनै पनि सरसल्लाह गरेको थिएन। खासमा त हाम्रो मैले हिजो पनि भनिरहेको थिएँ जतिखेर होइन, हाम्रो भदा भदिनीहरू उता लमजुङ नयाँ गाउँमा घाटो खोइ खान जाने भन्ने कुरा जुन भएको रहेछ, त्यसैको सिलसिलामा हामी दिदीबहिनीहरू पनि जाऊँ भनेर हामी अचानक हाम्रो यात्रा तय भएको। एकदमै रमाइलो भयो साथीहरू। अब हुन त नयाँ नौलो ठाउँमा होइन, कसरी हो कहाँ हो के हो भन्ने कुराहरू त एकदमै मनमा कौतूहल त थियो, तर जे जस्तो भए पनि हामी राम्रैसँग पुगियो। अनि एकदमै मान सम्मान सत्कार गर्नुभयो उहाँको, हाम्रो लमजुङे बाबा आमा दिदी बहिनी सोल्टा सोल्टिनी जो जो हुनुहुन्छ होइन, सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि एकदमै रमाइलो भयो, खानपिनको व्यवस्था यस्तै राम्रो होइन। अब त्यो घाटो खोयोमा रमाइलो गर्न गएको हो, अभियसली हामी रातभरि नाचेर गाएर बस्यौँ होइन सक्दो। अब बिहान पख थोरै थोरै अलिअलि सुत्यौँ, एकदम निन्द्रा छ साथीहरू है। सो मैले आउने बित्तिकै भिडियो इन गर्न लाग्यो, किनभने अहिले एकदमै निन्द्रा लाग्छ नि त, सुतिहाल्छु बरु म सुतिहाल्छ नि त, बरुभन्दा म अहिले नै इन गर्छु भनेर भिडियो इन गर्न लाग्यो। घाटुखाेइ त हाम्रो गाउँतिर त खाएको थियो होइन, वर्षेनी खाइरहेको थियो, तर यति टाढा गएर खाएको थिएन मैले आजसम्म। बेशिसहर नगरपालिका वडा नम्बर 1 अन्तर्गत नयाँ गाउँ रहेछ होइन। हामी त्यो पनि थाहा थिएन कि कन्फ्युजमा थियो एकदमै, कहाँ होला के होला भन्ने एकदमै कन्फ्युजमा थियो। तर मेरो भदा बाबु सोल्टा सोल्टिनीहरूलाई त सायद थाहा होला, त्यसैले पो जान खोजेको होइन उहाँहरूले। सो एकदमै रमाइलो भयो साथीहरू, एकदमै इन्जोय गऱ्यो होइन, एकदम नाचियो खाइयो बसियो रमाइलो गरियो हाँसियो होइन। त्यो त अब मैले भन्नु पर्दैन, हजुरले देखिसक्नु भएको छ। सो कस्तो लाग्यो हजुरलाई जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित बिदा हुन्छु। बाई बाई, शुभरात्रि सबैजना, धेरै माया।